रिट र अनि भूमिसँग सम्बन्धित विषयहरू, जग्गा जमिन अरू विषयमा पनि हामीले पनि म अनुरोध गर्छु गोविन्द सरलाई। हामीले यसमा आज देखेनौँ। नभएपछि संविधानको एउटा महत्त्वपूर्ण प्रावधान हाम्रो कार्यदेखि काठमाडौँ बाहिर मुकाम भएको अवस्थामा चाहिँ त्यहीँको जिल्ला र साउनको 3 गते कि 4 गते कतातिर सचिव बैठक हुँदो रहेछ। हामीले कस्ता विषयहरूमा महान्यायाधिवक्ता कार्यालयले ध्यान दिनु पर्ला। एउटा हिजोसम्म मलाई हाम्रो साथीहरूले दिनुभएको फिडब्याक अनुसार अब हामी पहिला पूर्णमान दाईबाट सुरु गरौँ त।
प्ले गरेर आर्बिट्रेसन गरेर आएको मान्छे
20% साथीहरू हामीलाई के थाहा छ भन्दाखेरि हाम्रा सरकारी वकिलहरू इन्क्लुडिङ महान्यायाधिवक्ता यो विषयमा जानकार मान्छे छैनौँ। हामी यसमा भन्नलाई कुनै लाज मान्नुपर्ने अवस्था छैन, किनभने हामी यो प्रक्रियामा अभ्यस्त मान्छे होइनौँ। तर संविधानले दिएको दायित्व भएको कारणले गर्दाखेरि हाम्रो कार्यालय यसबाट बाहिर रहनु चाहिँ यो संविधानको कार्यान्वयनको सन्दर्भमा पनि इम्पोर्टेन्ट भइसकेको थियो। त्यही भएको हुनाले गर्दाखेरि चाहिँ हामीहरू यसमा जोडिनुपर्ने अवस्था उत्पन्न भएको मैले दोस्रो कुरो निवेदन गरेँ। तेस्रो, अब अहिले प्राप्त भएको सुझावलाई हामीले एक ठाउँमा राख्छौँ। अब हामी फेरि छुट्टै सरकारी वकिल कार्यालयभित्रै होइन, हाम्रो महान्यायाधीश कार्यालयभित्र हामी छुट्टै छलफल पनि गर्छौँ। मैले सरसर्ती हेर्दाखेरि सबभन्दा मेजर हामीले ध्यान दिनुपर्ने भनेको ल रिफर्ममा पनि एउटा विषय रहेछ। दोस्रो, इन्स्टिट्युसनल आर्बिट्रेसनको डेभलपमेन्ट गर्नुपर्ने पनि रहेछ भन्ने कुरो मैले दोस्रो कुरो यहाँबाट निष्कर्ष निकालेँ। तेस्रो कुरो, हामीहरूको कन्ट्र्याक्ट डकुमेन्टमै प्रब्लम रहेछ। कन्ट्र्याक्ट डकुमेन्टको रिभ्यू र कन्ट्र्याक्ट डकुमेन्टको विषयमा पनि जानुपर्ने छ। त्यसमा हामी आजकै मितिमा गर्न सक्छौँ, हामी दाबी गर्दैनौँ हो, तर त्यसमा के के कुरो हुन सक्नेछ अब छलफल गर्दै जाँदाखेरि हाम्रै साथीहरू जब इन्भल्भ हुँदै जानुहुन्छ त्यस पछाडि उहाँहरूको फिडब्याक हामीलाई लिन सजिलो पर्छ। जसरी फौजदारी कानुनमा संशोधन गर्दा हामी जति इनहाउस छलफल गर्दा पनि एक किसिमको चाहिँ वे आउट निकाल्न सक्छौँ। अहिलेसम्म त हामी यसमा इन्भल्भ नभएको कारणले गर्दाखेरि हामीले वे आउट निकाल्ने कुरो त वे हजुरहरूसँग छलफल गर्दाखेरि पाउनेभन्दा बाहेक हामीसँग थिएन। त्यो अर्को एउटा हामीले चाहिँ के के संशोधन गर्न पर्ने हुँदो रहेछ भनेर भन्ने कुरो आइडेन्टिफाई गरौँला, तर त्यसको लागि आजै नै हामी गर्न सक्छौँ भनेर भन्ने स्थिति छैन। हामी क्रमशः गर्दै जान सकिने स्थिति बन्ला। मैले तेस्रो त्यो चाहिँ रेगुलर प्रोसेससँग सम्बन्धित कुरो मैले भने। अब चौथो, अब हामीहरूको चाहिँ तालिम दिने कुरामा यहाँ चाहिँ सबै साथीहरूले हामीलाई सहयोग गर्छु भन्नुभएको छ, त्यसलाई welcome गरेर हामी करिकुलम बनाएर तालिमको एउटा प्याकेज बनाउँछौँ। र हामीले चाहिँ अहिले चाहिँ सुरुवात दिनमा हामी आफै गएर सबै थोक गर्न सक्छौँ, दाबी पनि हामीले नै लेखिसक्छौँ, बहस हामी गर्न सक्छौँ, हामीले भनेको छैनौँ। हामी त्यो स्थितिमा अहिले पुग्दा पनि पुग्दैनौँ। पहिला सुरुमा त तालिमकै चरण पनि, किनभने हाम्रो सरकारको चाहिँ के हुँदो रहेछ भने पहिला डिक्लेयर गरेर फलानुबाट जान्छ भनेपछि मात्रै त्यसको प्रोसेस सुरु हुँदो रहेछ। ऐनमा पनि अब यहाँ सचिव जो हुनुहुन्छ, यहाँ ऐन बनाउने भनेर निर्णय सरकारले गरे पछाडि मात्रै अनि ऐनको ड्राफ्टिङ गर्न थालिने हुँदो रहेछ हाम्रो सरकारी प्रोसेसमा। पहिला त डिसिजन हुनु पऱ्यो नि। अब पहिला काम थालेर म डिसिजन पछाडि गर्छु भन्ने नै पाइएन, पहिला त डिसिजन गर्नु पऱ्यो, यो मितिबाट म सुरु गर्छु, अब साउन 1 गतेबाट हामी सुरु गऱ्यौँ भनिसके पछाडि अहिले जो प्राइभेट साथीहरूले काम गरिराख्नु भएको छ let it continue, हामीले यसको मतलब त्यो सकिन्छ भन्न खोजे होइन। तर अब हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि अब सँगसँगै बहस गर्न जाने क्रममा उहाँहरू सँगसँगै हामीले सरकारी वकिल साथीहरूलाई पनि जोड्न थाल्छौँ, अब क्रमशः जोड्न थाल्छौँ हो। त्यो केही वर्षसम्म अब त्यो गर्दाखेरि कुनैमा त सदाबहार प्राइभेट वकिललाई हामीले सहयोग लिनुपर्ने पनि हुनसक्ला, कुनैमा हाम्रो सरकारी साथीहरूले नै सबै कुरा ह्यान्डल गर्न सक्ने लेभलमा पनि पुग्न सक्नु होला। त्यो त जब त्यसको कन्फिडेन्स बिल्डअप हुँदै जान्छ त्यस पछाडि हामीले चाहिँ कुन लेभलमा पर्मिसन दिने नदिने भन्ने कुरो पछाडि डिसाइड गर्ने कुरा हो। आजका मितिमा अहिले हामीहरूले तालिम भनेको चाहिँ यो तालिम भनेको पढेर मात्रै जान्ने होइन, अन the job training भनेर भन्छौँ नि हामी, जस्तै यो पनि काम गर्दै सिक्दै दुइटै मोडललाई चाहिँ हामी अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
रिप्रेजेन्ट गर्दा पनि त्यसकोमा त्यो कन्फिडेन्सै हुँदैन कि। अनि रेस्पोन्डेन्ट चाहिँ एउटा एकदमै ठुलो कुरा चाहिँ के छ भनेदेखि सरकारले कतिपय अवसरमा दिँदै दिँदैन, कतिपय।